आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। बाटो, खानेपानी, टेलिफोन, बिजुली जस्ता सबै सेवा सुविधा सम्पन्न र धेरै मानिस बसोबास गर्ने ठाउँलाई सहर भनिन्छ। तर विडम्बना नेपालका अधिकांश सहर भनिने क्षेत्रहरूमा सहर निर्माणका लागि आवश्यक न्यूनतम मापदण्ड समेत पुरा भएका छैनन्। राजधानी काठमाडौंमै वर्षातको समयमा सडकका ढलमा परेर बालबालिकाको मृत्यु हुन्छ। सिंहदरबार क्षेत्र नै ठुलो पानी परेका बेला पोखरी बन्छ। सुन्दर सहर निर्माणका धेरै सपनाहरू देखाइए, धेरै योजना बनाइए र प्रशस्तै नक्सा पनि कोरिए। तर हाम्रा सहरमा न पैदल यात्रुलाई हिँड्ने गतिलो पेटी छ, न बाटो काट्ने जेब्रा क्रस नै। अन्य सेवा सुविधा त टाडाका विषय हुन्। ठुलो संख्यामा मानिसहरूको आउजाउ हुने सहरमा नभई नहुने आधुनिक बस पार्क, सार्वजनिक उद्यँन, सार्वजनिक शौचालय समेत छैनन्। किन हाम्रा सहरहरू यति भद्रगोल छन्? सहरका नाममा धान र मकै फल्ने बारीमा घर बनाउने काम कहिलेदेखि रोकिन्छ? सहरका अधिकांश घर किन मापदण्ड विपरीत बन्दैछन्? भु–उपयोगी योजना किन बन्न सक्दैन? यिनै विषयमा छलफल गर्न आज मैले सहरी विकास मन्त्री प्रभु शाहलाई टफ टकमा निम्ता गरेको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि सहरी विकास मन्त्री प्रभु शाह। मन्त्रीज्यू, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हाम्रो पार्टीको बैठक चलिरहेछ।
मन्त्रालयमा कति व्यस्त हुनुहुन्छ तपाईँले थाहा पाउनुभयो होला। पछिल्लो पटक राजधानीमा वर्षा हुँदाखेरि अथवा पानी जमेको ठाउँमा नेपालटारकी एक बालिकाको ज्यान गयो, 3 कक्षामा पढ्ने विनिता फुयालको। सामाखुसीमा सत्य सापकोटाको विद्यालय जाँदै गर्दाखेरि ढल्ले बगाएको दृश्य सामाजिक सञ्जालभरि देख्नुभयो होला। आफ्नो मातहतको मन्त्रालय सम्हालेको एउटा मन्त्रीले त्यस्तो दृश्य देख्दाखेरि कस्तो अनुभूति हुन्छ?
होइन, यो निश्चित रूपमा तपाईँले भनेको काठमाडौँ जो नेपालको राजधानी हो, सबै देशलाई चलाउने हेडक्वार्टर भएको ठाउँ राजधानी, यहाँ यसरी जसरी विनिता जस्ता बालिका जो दुःखद मृत्यु भयो, यस्ता विभिन्न घटनाक्रमहरू नियमित रूपमा आइराख्ने स्थिति जो बनिरहेको छ, त्यो असाध्यै त्यो पनि सरकारकै निकायको लापरवाहीले जो हाम्रो लागि लजास्पद कुरा हो जस्तो लाग्छ र हामीले त्यसले गम्भीर बनाएको छ। एक त त्यो घटनालाई हामी असाध्यै दुखित पनि भयौँ र त्यसले गम्भीर पनि बनाएको छ। हाम्रो सम्माननीय प्रधानमन्त्री तुरुन्तै त्यसको पहल लिएर बैठक पनि बस्नुभयो र निकायहरूलाई सक्रिय बनाउन कोसिस भइरहेछ।
रेस्पोन्ड गरे जस्तो चाहिँ गरिया छ, देखिया छ। 15 दिनभित्र सबै खाल्डाखुल्टी पुर्नु भन्नुभएको छ, काम चाहिँ कति भयो, के भइरहेछ?
अनि यतिले मात्र हुँदैन, यो त सामान्य यो घटनाबाट हुने। अब एउटा नेपालमा रोग के हो भने कुनै घटना घटिसकेपछि वा मिडियामा आइसकेपछि अलिकति चलमल आउने, फेरि त्यो सेलाएपछि फेरि सुत्ने यो बानीले पनि हो। तर यसरी नहोला भने हामी आशावादी बनाउँ र यो घटना आएपछि मात्र जाग्ने र घटना सेलाइसकेपछि फेरि सुत्ने बानीलाई अन्त गर्नै पर्छ, अनि मात्र नियमित देशलाई एउटा उचाइ दिन सक्छौँ, अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ।
मेरो प्रश्न के भने प्रधानमन्त्रीज्यूले जुन निर्देशन दिनुभयो त्यो कहाँ पुगेको छ, कसले के काम गरिरहेछ, कि फेरि वर्षा भयो भने फेरि अर्को बालबालिका त्यहाँ बगाउँछ होला?
अब यो हो हाम्रो जो निकायहरू छ विभिन्न, जसरी काठमाडौँ एउटा सहर भयो, सहरलाई कसरी एकीकृत ढङ्गले अगाडि बढाउने, एकीकृत योजनाको अभाव छ। एकीकृत बनाउनलाई हामी योजना आयोग भन्थ्यौँ, राष्ट्रिय योजना आयोग बनाएका थियौँ, विभिन्न मन्त्रालयहरूका योजनाहरूलाई एकीकृत बनाएर अगाडि बढाउने। तर विडम्बना भनौँ त्यो अभ्यास पनि त्यति इफेक्टिभ देखिएन, किनकि अहिले सडक एक चरण बन्छ, त्यसपछि खानेपानीले आफ्नो पानी खन्न थाल्छ, केही दिनपछि यो दूरसञ्चारले टेलिकमको तार बिछाउन थाल्छ, त्यसले नहुँदै फेरि बिजुली विभाग आउँछ र त्यसले यसरी काम गर्छ, त्यसपछि फेरि भएन भने ढलवालाले सुरु गर्छ। अनि यसरी यो सम्पूर्ण जो काम गर्नुपर्ने हो एकीकृत प्लान अन्तर्गत गरिदिएको भए र एकचोटि नै गरिदिएको भए यो नौबत आउँदैन। जसरी यो काठमाडौँ धुलमय जस्तो देखिन्छ, जता गयो त्यो त सहर जस्तै देखिँदैन, त्यो पनि काठमाडौँ जो हरियाली देशको राजधानी जस्तै पनि देखिन्न, सायद मरुभूमि जस्तो पनि, मरुभूमिको जो सहरहरू हामी हेर्न सक्छौँ, खाडी मुलुकका सहरहरू, त्यस्तै यहाँ धुलो नै धुलोले भरिएको सहर जस्तो देखिन्छ। त्यसलाई हामी कसरी हल गर्ने, एउटा दीर्घकालीन प्लान अन्तर्गत कसरी गर्ने अनि तत्कालीन स्टेपबाट कसरी त्यसलाई राहत पुर्याउने भन्ने अन्तर्गत योजनामा छौँ भन्ने लाग्छ। अनि जहाँसम्म यो खाल्टाखुल्टी पुर्ने कुरा, अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै स्थानीय विकास मन्त्रालय, त्यसपछि खानेपानीको कामलाई खानेपानी र मुख्यतः सडकलाई नै मुख्य जिम्मेवार बनाएर अगाडि बढाइराख्नु भएको छ। त्यो सबै हामी सबै समाचारमा सुनिरहेका छौँ। तर यो खाली खाल्डाखुल्डी पुरेर यसको अन्तिम समाधान होइन, यो तत्काल तुरुन्तै एउटा राहत जस्तो हामी केही गम्भीर छौँ भन्ने हो। तर मुख्य कुरा दीर्घकालीन योजना अन्तर्गत, एकीकृत योजना अन्तर्गत यसलाई अगाडि बढाउनुपर्छ, अनि मात्र हुन्छ। जस्तो उदाहरणको लागि अहिले हामी एउटा स्पिडमा छौँ, एउटा प्रक्रियाबाट गरिरहेछौँ। अब मेलम्चीको खानेपानी काठमाडौँमा आउँदैछ। मेलम्चीको खानेपानी आइसकेपछि जो हाम्रा ढलका प्रणाली छन्, ढलका जो स्तर र त्यो साइजहरू छ, त त्यसले यो खानेपानी बढिसकेपछि त्यसमा हुने लोडलाई त्यो ढलले थेक्दैन भने अहिलेदेखि त्यसको प्लानिङ हामी गर्न सकेनौँ भने, त्यसलाई एकीकृत बनाउन सकेनौँ भने आउने दिन अझ अप्ठ्यारो हुनेछ जस्तो मलाई लाग्छ। किनकि यहाँका जति पनि ढलहरू छ, हामी टोयलेट घर बनाउँछौँ, सबै चिज टोयलेटका टङ्की नबनाइकन त्यही जोडिदिन्छौँ ढलमा, र ढलका पनि एउटा सीमित क्षमता छ। अब पानी पनि डबल भइदियो, अहिलेसम्मको काठमाडौँको पानी जति छ त्यति बहनको लागि त ठिक छ, तर जब यो पानीको जो खर्च गर्ने हाम्रो क्षमतामा डबल वृद्धि हुन्छ र त्यो पानी आपूर्ति पनि हुन्छ, त्यसपछि त्यो ढलले थेक्छ कि थेक्दैन। त्यसरी मैले यो भन्न खोजेको एउटा उदाहरणबाट होइन,
त्यसको बारेमा अहिले अध्ययन भइसकेको छैन। मेलम्ची आइसक्यो, अब 2-4 महिनामा आउँछ भनेर सपना देखाइरहेछौँ।
मैले यो भने एउटा उदाहरण मात्र भने, यसरी 20 वर्ष पछिको यहाँ जनसङ्ख्याको वृद्धि कुन रेसियोमा हुन्छ, यहाँ अन्य सम्भावनाहरू कसरी जोडेर आउँछ, ती सबै चिजलाई एकीकृत बनाएर एउटा परिपक्व योजनासहित, एकीकृत योजनासहित आउनुपर्ने हो।
ओके,
त्यसले मात्र सहरलाई साँच्चीकै आधुनिक सहर 21औँ शताब्दीको राजधानी बनाउन सक्छ।
भनेपछि हामी योजना बनाउने स्टेजमै छौँ। तपाईँहरू अब योजना बनाउन सोच्दै हुनुहुन्छ,
होइन, मैले भने यो योजना त बनिरहेको पनि छ, बिग्रिरहेको छ नि त एकीकृत एउटा प्लान र त्यो पनि लङ टर्म सोचसहितको प्लानको जरुरी छ। त्यसमा हामी केन्द्रित हुनुपर्छ। यतातिर हाम्रो ध्यान
त्यो तपाईँलाई लागेको धारणा या एक्सन पनि हो? सरकारले कुनै रूपमा सोचेको छ त्यस्तो?
त्यसमा गम्भीर ध्यान आकर्षण भएको छ। मलाई लाग्छ हामीले जसरी उठाइरहेछौँ यो विषय सबैको ध्यान आकर्षित भएको छ र मलाई लाग्छ सरकारले यसमा पोजिटिभ स्टेप चाल्नुपर्ने हुन्छ।
योभन्दा अगाडि पनि दाताहरूले लाखौँ लाख खर्च गराएर छैन योजना बनाउनलाई, अथवा करोडौँ खर्च भएको छैन सहरको विकास कसरी गर्ने भनेर योजनाहरू, ती योजनाहरू अथवा ती प्लान्सहरू चाहिँ मन्त्रालयका दराजा मात्रै थन्किन्छन् कि के?
होइन, त्यो मैले भने होइन, एकीकृत भएन। मैले भनिहालेँ, टेलिकमले पनि योजना त बनाइरहेकै होला, खानेपानीले पनि योजना बनाइरहेकै छ, अब सहरीले पनि आफ्नो योजना बनाइरहेकै हो, सडकले पनि गरिरहेछ, तर एकीकृत र एउटा टाइम सेड्युलमा नहुँदा एउटाले गरिसकेपछि अर्कोले भत्काउनु पर्ने, एउटा निकाय मात्रले भए हुँदैन, एउटा समय तालिका र एकीकृत हुनु पर्यो। त्यो नहुँदा एउटा निकायले अरू निकायले देखाउने, एउटा ठेकदारले अर्को ठेकदारले देखाउने भने बानीले पनि केही पनि नभएको
होइन, यो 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 तर यो कहिलेसम्म? यो त हामीले वर्षौँदेखि सुन्दै आयौँ कि एउटा कुनै मन्त्रालयको मान्छेले अथवा एउटा कुनै विभागको डाइरेक्टरले सडकले गर्दाखेरि हामीले पानीको पाइप बिछाउन पाएनौँ, सडकले पानीवालाले खनिदिन्छ अनि हामीले सडक राम्रो मेन्टेनेन्स गर्न पाएनौँ, ढलवालाले काम गर्न, यो सबै एकअर्कालाई दोषारोपण गरेको त धेरै वर्ष भयो।
हो। अब यसमा दात्री निकाय हो, त्यही भन्छ। हामी हेर्छौँ
मैले भनेको एक्सन अथवा काम कहिलेबाट सुरु हुन्छ?
हो, त्यही त भने जसरी म मन्त्री भएँ त्यसपछि हाम्रो कामहरू कहाँ रोकिएको छ भन्ने मैले कोसिस गरेँ, जान्न कोसिस गरेँ। धोबी खोला कोरिडोरको काम त्यहाँ रोकिरहेको रहेछ। त्यसपछि हामी रोक्यो, किन रोकिया छ भनेपछि एउटा हो किन रोकेको होइन, अरू काम त भइरहेछ।
वर्षौँ भयो धोबी खोला कोरिडोर।
एउटा खण्ड खास गरेर यो हाम्रो हनुमान थानदेखि माथिका जो एउटा पार्ट हो त्यो रोकिएको भन्यो। त्यसपछि ठेक्का भइसकेपछि कहाँ किन काम भएन भने एउटा निकायले पिचको ठेक्का गरेको, अर्को निकाय भने हाम्रै मन्त्रालय अन्तर्गत अर्को निकायले ढलको ठेक्का गरेको, ढलवालाले पिचवालाले देखाइराख्ने, पिचवालाले ढलवालाले देखाइराख्ने भने हामी त्यसको समन्वयको लागि जोइन्ट मिटिङ राख्यौँ। जोइन्ट मिटिङ राखेर त्यो अगाडि अलिकति धकेलिया छ। त्यसपछि आउँछ कलङ्कीदेखि हामी नागढुङ्गा जाने बाटो जो वर्ष भइसक्यो यत्तिकै थन्केर बसेको छ। त्यसमा संलग्न हाम्रो मन्त्रालय पनि छ, सहरी मन्त्रालय पनि छ, सडक मन्त्रालय पनि छ, बिजुली मन्त्रालय पनि छ, खानेपानी लगायतका जति पनि छन्, प्रहरी डिपार्टमेन्ट छ ट्राफिकको सोचबाट, ती सबैको जोइन्ट बैठक राख्यौँ।
छ।
यो किन काम अगाडि बढेन भने सबैले कसैले उसलाई देखाउने, कसैले उसलाई देखाउने, अन्तमा सबैले यो न्यायालय एउटा सम्मानित सर्वोच्च अदालतले गयो कि उहाँ अदालतको आदेशबाट यहाँ पुरै काम रोकिया छ भनेपछि यसरी एकअर्कालाई यसो एउटा निकायको कुरा सुन्दा सायद ऊ ठिकै छ, अरूको कारणले भएको हो, ऊ त ठिक छ जस्तो देखिन्छ। फेरि अर्कोसँग सोद्धा ऊ पनि आफ्नो बयान आफ्नो बहस यसरी दिन्छ कि ऊ एकदम ठिक छ, अरूको कारण रोकिया छ भन्दै एकअर्काले देखाएर काम रोकिराख्ने प्रवृत्ति जो छ त्यो अन्त गर्नुपर्छ भन्ने लाग्छ। त्यसको लागि हामीले प्रभावकारी
अन्डरस्टुड। त्यो होइन, त्यो त 4 कक्षाको बच्चालाई गएर सोध्यो भने पनि यो समस्याबाट मुक्त पाउनुपर्छ, अन्त गर्नुपर्छ भन्छ। एज अ मन्त्री, सहरी विकास मन्त्रीज्यूलाई म के सोधिरहेको छु एक्ज्याक्टली?
हो, त्यसको लागि मैले भनिरहेको छु, प्रभावकारी संयोजनको काम, जो संयोजन एकअर्काको संयोजन नगर्दा वा एकअर्काको यो अनुगमन पनि नगर्दा, माथिल्लो निकायले त्यसको अनुगमन नगर्दा त्यसको लागि होइन क्रमशः अगाडि बढेको हेर्न सक्नुहुन्छ।
कहिलेबाट गर्नुहुन्छ? तपाईँको पालामा सुन्न पाइन्छ, हेर्न पाइन्छ?
गर्नै पर्छ, त्यो अरू विकल्प छैन, हामीले गरेर देखाइदिन्छौँ। र जो हिजोदेखि जो सुस्ताएर बसेका कामहरू त्यसमा गति आयो भने तपाईँले भन्नुहोला कि प्रभु शाहले ठिकै गरिरहेछ, त्यति गर्ने र त्यति भन्ने वातावरण बनाउँछ।
तपाईँले कुनै त्यस्तो एक्सन प्लान बनाउन थाल्नु भएको छ, सोच्न थाल्नु भएको छ?
मैले जो भनिसकेँ, जसरी अहिले यो खाल्डो पुर्ने वा यो घटना त भर्खर आएको हो, त्योभन्दा अगाडि नै यो कार्यक्रमहरू जो मैले सुनाएँ, यो कलङ्की नागढुङ्गादेखि लिएर यो जोरपाटी साँखु जाने बाटोदेखि लिएर जुन अवरोधहरू भइरहेछ त्यसमा मेजर त हामी होइनौँ, सहरी मन्त्रालय मेजर होइन, तर हामी पनि एउटा हिस्सा भएको नाताले त्यसमा पहल लिइसकेको र काम अगाडि बढ्न थालिसकेको कुरा तपाईँ भनिसक्नु।
मेजर को हो? तपाईँ नभए मेजर को हो? त सहरी विकास मन्त्रालय मेजर होइन?
होइन, सडक मूल त सडक निर्माण हो। सडक निर्माणको कारणबाट सडक विभाग नै मुख्य हुन्छ, सडकसँग सम्बन्धित मन्त्रालय, भौतिक मन्त्रालय नै मेजर हुन्छ, किनकि सडक बनाउने कुरा।
ए, अब फेरि पुरानो रोगमा त आइहाल्यौँ हामी। तपाईँ सहरी विकास मन्त्री हुँदाहुँदै तपाईँ सडक विभागलाई दोष देखाइरहनु भएको छ, उसको जिम्मा।
तर होइन, त्यसरी होइन, मेजर सडकको पिचको ठेक्का जसले गरेको छ, मेजर काम त सडकको पिच नै हो नि। अनि त्यसपछि अब
त्यसो भए सहरी विकास कहाँ छ? नै सडक विभागले सडक बनाउँछ, खानेपानीले खानेपानीको व्यवस्था गर्ने भयो, सहरी विकास कहाँ छ? तपाईँ कहाँ हुनुहुन्छ?
होइन, सडक खालि सहरी विकासको मैले सुन्दा बुझ्दा यो हाम्रो प्राधिकरण भन्ने छ, प्राधिकरण भन्ने छ यहाँ काठमाडौँ उपत्यका प्राधिकरण, जसले जग्गाको खाली गरिदिने, खाली गर्ने अथोरिटी, कानुन त अथोरिटी त्यसले पाइरहेको सन्दर्भमा खाली गरिदिने, बाटो फराकिलो गरिदिने काम हाम्रो मन्त्रालयले गरिदिने र त्यसलाई पिच गरिदिने काम सडक विभागले गर्ने एउटा सहमति र संयोजनमा गरिरहेको छ।
केही पनि छैन क्या उसको भूमिका? त्यति गरेपछि सहर बन्छ भन्ने बुझाइरहेछ।
होइन, त्यो त पहिलादेखिकै पुरानो योजनाको कुरा गरेँ मैले, अहिले हामी कसरी बनाउँछौँ सहर भन्ने त कुरा गरेको छैन।
तपाईँले सडक कति फरक बनाउनु भयो थाहा छ मन्त्रीज्यू कि यो देशमा सहरहरू गर्नु पऱ्यो भने कतिवटा सहर गर्ने थाहा छैन, एउटा काठमाडौँ बाहेक अरू सहरै छैन जस्तो व्यवहार छ राज्यको, तिनको पूर्वाधार विकासको कुरा गऱ्यो भने।
हो,
यहाँलाई जानकारी छ काठमाडौँका धेरै सडकहरूमा पैदल यात्रीहरू हिँड्ने पेटी छैनन्, सडक पेटी छैन।
ठिक हो, होइन ठिक हो, हामीले म सहमत छु कि हो, होइन भनिसकेँ।
तपाईँको मन्त्रालयले दिने हो त जग्गा फराकिलो बनाइदिने हो सडकलाई?
अब जग्गा फराकिलो गरेर सहर बनाउने कि यो सहरको वैकल्पिक सहर निर्माण गर्ने, आधुनिक सहर निर्माण गर्ने, यतातिर पनि बहस चलाउनुपर्छ। अब घरहरू तोड्दै अब जो हाम्रो काठमाडौँ सिटी छ, जो हिजोका विरासतबाट पायौँ, कतिसम्म यसरी बाटो फराकिलो गर्ने, कतिसम्म धकेलेर निर्माण गर्ने एउटा विकल्प छ भने अर्को विकल्प भनेको यो काठमाडौँ जति छ हिस्ट्रीमा प्राप्त भएको त्यसलाई सकभर आधुनिक जति बनाउन सकिन्छ बनाऊ। त्यसपछि एउटा आधुनिक सिटी, पुरानो काठमाडौँ नयाँ काठमाडौँ जस्तो आधुनिक सिटीमा अब अगाडि बढाउँ, त्यसले पनि यसलाई रिप्लेस गर्छ, यहाँको लोडलाई उता घटाउँछ, विस्तार गर्छ भनेपछि त्यो कन्सेप्टमा पनि हामी जान सक्छौँ। पुरानो सहर हिजो हामी हेर्न सक्छौँ, नेपालमा जति पनि सहर छ, कुनै समय हाँसिरहेका सहरहरू, जीवन्त सहरहरू अहिले मृत जस्तो, अस्तव्यस्त जस्तो अवस्थामा छ। त्यसलाई हामी मुस्कान दिन सक्छौँ, त्यसमा एउटा जीवनता दिन सक्छौँ वा त्यसमा एउटा राम्रो विकल्प, एउटा आधुनिक सिटीको निर्माणको आधार बनाउन सक्छौँ या निर्माण गर्न सक्छौँ भन्ने प्रश्न हाम्रो अगाडि छ र त्यो चुनौतीलाई हामीले सामना गर्नैपर्छ। अनि मात्र हामी नेपाललाई एउटा नयाँ नेपाल, एउटा आधुनिक नेपालमा
त्यो पनि यस्तो नहोस् कि फेरि एउटा कुनै दलाल, जग्गा दलाललाई खाने बाटो मात्रै नहोस्, होइन?
हो।
तपाईँहरू कुनै एउटा नयाँ ठाउँमा सहर बनाउने भनेर भनिदिनुहुन्छ अथवा बाटो जान्छ भनिदिनुहुन्छ, योजना लानुहुन्न, त्यहाँको जग्गाको मूल्य बढाउने काम मात्रै हुन्छ।
होइन, त्यसरी भएको छ होला, तर मेरो विचारमा एउटा विकल्प छ कि पुरानै सहरलाई हामी त्यही तोडफोड गरेर आधुनिक बनाउने, एउटा विकल्प छ कि सकभर धेरै इफेक्ट पार्ने गरी होइन, सामान्य सुधार गर्ने गरी यो गरौँ पुरानो सहरको हकमा, तर यसको विकल्प भनेको नयाँ निर्माण गरेर मात्रै यसको व्यवस्थापन गर्न सक्छौँ। जहाँ पनि विश्वका विभिन्न सिटीहरू छ त्यसमा पुरानोलाई होइन, काठमाडौँ त गर्नै पर्छ नि।
भनेपछि काठमाडौँलाई नबनाउने।
काठमाडौँलाई बनाउनु भनेको काठमाडौँमा भइरहेको सिटीमा पनि सुधार गर्ने र त्यसको विकल्पमा एउटा नयाँ सिटीको अवधारणामा अगाडि बढ्ने, त्यसले के भने काठमाडौँलाई नयाँ उचाइ दिन्छ।
ओके, भइरहेको व्यवस्थापन चाहिँ कसरी गर्दै हुन्छ? काठमाडौँ सहर छ नि, घरहरू छन्, त्यहीँभित्र कारखाना छ, होइन? आवास क्षेत्र हुन्छ होला नि त सहरमा, औद्योगिक क्षेत्र हुन्छ होला, त्यसको कुनै मापदण्ड छ तपाईँहरूको?
होइन, हामी यो सरकारले तीव्रताका साथ नै भू उपयोग नीति अन्तर्गत भूमिको वर्गीकरण गर्दैछ। हिजो जसरी अब्बल, दोयम, सिम, चहार भनेर वर्गीकरण गर्यो, त्यसले हामीलाई खालि जग्गा उपभोगको, किसान र कृषिलाई टार्गेट गरेर बनाएको रहेछ। तर अब त्यसरी हुँदैन। आधुनिक समाज निर्माणको लागि आवासीय क्षेत्र, प्रशासनिक क्षेत्र, व्यापारिक क्षेत्र, यसरी क्षेत्रको ठिक ढङ्गको विनियोजन हामी गर्न सकेनौँ, जग्गाको बाँडफाँड गर्न सकेनौँ र त्यही अनुरूपको हामी एउटा मापदण्ड बनाएर बस्ती विकास वा हाम्रो सहर विकासको अगाडि बढाएनौँ भने यी भद्रगोल एउटासँग जग्गा छ, एउटासँग सातवटा व्यापार हुन्छ, एकजनाले एउटा ढङ्गको पेसामा छैन, ऊ एउटा पेसा गर्छ, अर्को पनि गर्छ, अर्को पनि जागिर पनि छ, पसल पनि छ, उद्योग पनि छ, खेती पनि छ भने जस्तो छ। भनेपछि अब यसरी हुँदैन। एउटा विज्ञता एउटा पेसामा मात्र निर्भर हुने र एउटा अर्थ सम्बन्ध काम गर्ने स्थिति बनाउनको लागि पनि पहिला भूमिबाट सुरु गर्नु पर्यो। र हाम्रो जो कल्चरहरू छ, हाम्रो अर्थ सम्बन्ध अर्थ कल्चरहरू छ, त्यसमा नयाँ सुधारको आधारहरू खडा गर्नुपर्ने छ। त्यसको लागि मेरो विचारमा यो भू उपयोग जो नीति अन्तर्गत हामीले जग्गाको जो वर्गीकरण गरिरहेका छौँ र ल्यान्ड पुलिङ मार्फत हामी नयाँ आधुनिक सिटीको जो पूर्वाधारको अवधारणा छ त्यो मेरो विचारमा नेपालको लागि सही छ जस्तो लाग्छ।
त्यो पनि यस्तो त होइन कि फेरि तपाईँको नयाँ जग्गामा गएर उही घर थुपार्ने काम मात्रै हुँदैन।
त्यसरी हुँदैन, त्यसरी गर्नु पनि हुँदैन, त्यसरी गर्ने सोच होला।
उस बेला रिङ रोड बनाउँदाखेरि अलिकति जग्गा नराखिदिया भए काठमाडौँमा हिन्डुल गर्न त अहिले महाभारतै हुने रहेछ नि होइन? एक इन्च सडक बढाउने ठाउँ छैन, एक इन्च सडक बढाउने ठाउँ छैन नि, छ र मन्त्रीज्यू? यात्रुहरूलाई एउटा पेटी छैन। चाइनिजले उस बेला रिङ रोड बनाइदिएकोले आजभोलि अलिकति दुई चारवटा गाडी सर्छन्, नभए त चाहिए बेलामा सडकमा गाडी हिँड्ने स्थिति छैन, मान्छे हिँड्ने स्थिति छैन।
हो त जो स्पिडमा त्यति बेलाको जो सोच अहिलेसम्म हामीलाई अलि सहयोगी भइरहेछ त्यसलाई शिक्षा लिँदै अबको 20 वर्ष, अबको 50 वर्षलाई टार्गेट गरेर काठमाडौँको एउटा आधुनिक काठमाडौँको अवधारणा अन्तर्गत पूर्वाधारको काममा अगाडि बढिसक्नुपर्छ। र हिजो देशको यो राजनीतिक द्वन्द्व सङ्क्रमणकालले पनि असर त पारेको थियो, हाम्रो ध्यान यतातिर केन्द्रित गरे पनि हुन सक्दैन थियो, तर क्रमशः अब सङ्क्रमणकाल अन्ततिर भइरहेको सन्दर्भमा र देश पनि एउटा राजनीतिक स्थिरतातिर अगाडि बढिरहेको सन्दर्भमा अब हाम्रो सबैको ध्यान भनेकै पूर्वाधार निर्माणकै कुरा हुन्छ, विकासकै कुरा हुन्छ।
पर्टिकुलरली मलाई यो अर्को एउटा नयाँ सहर आउँदै गर्दाखेरि त एउटा योजनाका साथ ल्याइएला अलिकति सुविधा सम्पन्न, यति ठुलो सङ्ख्यामा मान्छेहरू बस्छन् काठमाडौँमा, काठमाडौँलाई व्यवस्थापन गर्ने योजना चाहिँ के के छ मन्त्रीज्यू तपाईँहरूसँग?
अब एउटा त छ,
भद्रगोल छ नि होइन र? सडकमा विद्यालय गएको विद्यार्थी, सडकमा, सहरमा, राजधानीको बीच सडकमा विद्यालय गएको एउटा बालिका ढलमा डुबेर ज्यान गुमाउनुपर्छ। यो आवासीय क्षेत्र हो कि के हो थाहा छैन, त्यहीँ भैँसी हिँडिरहेको हुन्छ, त्यहीँ गाईबस्तु हिँडिरहेको हुन्छ, त्यो ढलमा त्यही गाईबस्तु पनि परिरहेको दृश्यहरू देखिरहेको छौँ।
एउटा
गाडीहरू खसेका, खाल्डामा पुरिएका, बाइक खसेर कसैको ज्यान गएको अहिले अझ तपाईँहरू त ठुल्ठुला गाडीमा हिँड्नुहुन्छ, हामी आँखा देख्नेहरू त हेर्दै हिँड्छौँ होला। कति दृष्टिविहीनहरूसँग मैले अन्तर्वार्ता गरेको छु टकटकमा कि बिहान कार्यालय जाँदाखेरि सग्लो बाटो फर्किँदाखेरि खाल्डो हुन्छ, हामी कतिचोटि खसेका छौँ भन्नुहुन्छ।
होइन, ठिक हो। हामीले अहिलेको सन्दर्भलाई पनि हेर्न जरुरी छ, हिजोको विरासतलाई पनि यसो बुझ्न जरुरी छ। र अहिले यो भइरहेको मैले सुरुमै भने सरकारी लापरवाहीले गर्दा यो भएको भन्यो मुख्यतः, तर यही सबै थोक त होइन नि। हिजो होइन, यही सबै थोक होइन, सरकारी लापरवाही मुख्य हो भनिसकेपछि अर्को पार्ट पनि हामीले हेर्न के जरुरी छ भने हिजो यो देशकै राजनीतिक व्यवस्था अर्कै थियो, अर्को नयाँ बनाउँदैछौँ, यो सङ्क्रमणकालीन अवस्थामा छ।
के चाहिँ हो त? सरकारी लापरवाही नै होइन र? हो, त्यतातिर लगेर जोडेर नउम्किनुहोस् न मन्त्रीज्यू।
हो होइन, मैले यो पनि पार्टलाई यसो नजरअन्दाज गर्न मिल्दैन, किन हामी नेपाल पनि नयाँ नेपालको एउटा पुनर्निर्माणकै चरणमा छ। जसरी राजनीतिक पुनर्संरचनाको चरणमा भने जस्तै अब पुरानो काठमाडौँ नयाँ काठमाडौँ बनाउने, पुरानो घर भत्काएर नयाँ घर भत्काउने, त्यो पार्ट भनेको अलिक पीडादायी नै पार्ट हुन्छ। नयाँ संरचना बनाउने, पुरानो संरचना, अहिले जो भूकम्पबाट अस्तव्यस्त भइसकेका गाउँहरू तपाईँ जानुहुन्छ भने अब नयाँ नबनिसकेको र पुरानो पनि नरहेको वा पुरानोबाट छोडेर नयाँमा प्रवेश नगरिसकेको सन्दर्भ जसको लागि पीडादायी हुन्छ। भनेपछि अहिले केही समय नेपाल अस्तव्यस्तकै अवस्थामा रहन्छ, जबसम्म नयाँ बेस पूर्ण रूपमा बनिसक्दैन तबसम्म यसले इफेक्ट केही न केही गरिरहेको हुन्छ। त्यसलाई पनि हामी पुरै व्यवस्था गरेर सोच्न सक्दैनौँ होला। त्यसैले यो जो सरकारी निकायको लापरवाहीले भइरहेकोलाई हामी ढाकछोप गर्न खोजेको होइन, यसलाई मुख मान्दै यो पार्ट पनि हामीले यसो विचारणीय छ कि मात्र भन्न खोजेँ।
अस्तिको छलफलमा प्रधानमन्त्रीज्यू र अरू डिपार्टमेन्ट्सका मान्छेहरू हुँदाखेरि के के छलफल भयो सहरको दुर्दशाबारे? तपाईँको जुन अहिलेको अनुभव भनिरहनु भएको छ नि, अनेकन कारणहरू देखाउनु भयो नि, त्यसको कुनै रिभ्यू रिफ्लेक्सन पनि भयो? अनि अघि तपाईँले भने जस्तै त्यसको प्रपर समन्वय हुनुपर्छ, कतिलाई अधिकारहरू दिनुपर्छ होला, त्यसका बारेमा पनि केही धारणाहरू राख्यो होला? किनभने यो तपाईँ सहरी विकास मन्त्री भएका हिसाबले यो त एउटा मौका थियो नि होइन? यो एउटा घटनाबाट पाठ त पढ्न सकिन्थ्यो, सिक्न सकिन्थ्यो। छलफल के भयो कि उही देखासेखी मात्रै?
छैन, के भइरहेछ भने एक ढङ्गको रिपोर्ट भयो, सबैले आफ्ना गतिविधिहरूको बारेमा रिपोर्ट, समस्याको बारेमा रिपोर्ट, सबैको मूल टार्गेट के थियो भने हाम्रो एकअर्काको परस्पर तालमेल भएन, एकअर्काको संयोजन भएन, समन्वय भएन भन्ने नै सबैको थियो। र त्यसमा के प्रभावकारी समन्वय गर्न एउटा प्रधानमन्त्रीकै कार्यालयबाट एउटा प्रभावकारी टिम संयन्त्र खडा गर्न जरुरी छ भन्ने निचोड एउटा निस्क्यो। दोस्रो भनेको अन्य निकाय जस्तो न्यायालयसँगको पनि हाम्रो योजनाहरूमा एउटा विश्वासको रिलेसन सहकार्य जरुरी छ। किनभने न्यायालयका पनि सम्मानीय प्रधान न्यायाधीशज्यूहरूसँग पनि योजनाहरूको महत्त्वको बारेमा पनि जोड्न जरुरी छ। किन 3 वर्ष हुँदा पनि जग्गा विवादको कारण कलङ्की सडक बन्न नसकिरहेको सन्दर्भ पनि त्यहाँ उठे भने कैयौँ चिजहरू अन्तर्निकायहरूको समन्वयको अभावमा रोकिएको भन्ने कुरा आयो। कैयौँ हाम्रै निकायहरूले पनि ठेक्का टेन्डर गर्दा ठेकदारहरूलाई ठिक ढङ्गले नियमन गर्न नसक्दा ठेकदारहरूको लापरवाहीले पनि यसरी भइरहेको पनि आयो। त्यसैले यो ठेकदारहरू जो ठेक्कापट्टा छ त्यसलाई तुरन्त गर्नेतिर पनि जानु पर्यो, नयाँ कामहरू छ त्यसलाई त्यही फुटकर ढङ्गले पनि गर्नतिर अगाडि बढ्नु पर्यो। यो समन्वयको जो अभाव छ त्यसलाई प्रभावकारी समन्वय पनि गर्नु पर्यो, त्यसको लागि अनुगमन पनि थप सक्रिय गर्नु पर्यो र मुख्यतः योजना बनाउँदा अब एकीकृत योजना बनाएर अगाडि बढ्नु पर्यो भन्ने निष्कर्षसहित हामी उठेका थियौँ।
अर्को चाहिँ म पनि काठमाडौँको बासिन्दा, हामी सरकारलाई मात्रै दोष दिन्छौँ, अधिकारीहरूलाई मात्रै दोष दिन्छौँ। स्वयं हामीले चाहिँ हाम्रा घरहरू निर्माण गर्दाखेरि कति मापदण्ड पुरा गरेका छौँ अथवा कति नियमहरू पालना गरेका छौँ, त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष होला। कति प्रतिशत घरहरू काठमाडौँका मापदण्ड विपरीत छन् मन्त्रीज्यू? त्यसको कुनै फ्याक्ट छ तपाईँसँग?
मसँग त त्यो सबै तथ्य त छैन, तर मैले यसो
मसँग छ। 90% घरहरू मापदण्ड विपरीत छन् काठमाडौँका। 90% करिब घरहरू मापदण्ड विपरीत छन्।
हो।
तपाईँहरू अहिले पनि सडक विस्तार गर्ने भनेर भन्नुहुन्छ, रेखाङ्कन गर्दै गर्नुहुन्छ, विस्तार गर्दै गर्दै हुनुहुन्छ, तर त्यहीँ कुनै शक्तिशाली मान्छेले सडक मिचेर घर बनाइरहेको हुन्छ।
होइन, स्वाभाविक हो, होइन यो स्वाभाविक हो।
तिनलाई कसले झुन्डाउने?
राज्य जति जति बलियो हुँदै जान्छ, एउटा ठोस सोचमा अगाडि बढ्छ, त्यति त्यति यस्ता पूर्वाधारहरू प्रभावकारी ढङ्गले अगाडि बढ्छ। स्वाभाविक तपाईँले भने जस्तो अराजकताले, अस्थिरताले जुन ठाउँ लिइरहेको सन्दर्भमा अब यस्ता यस्ता अप्ठ्याराहरू छन्, तर क्रमशः जसरी राजनीतिक यो मुद्दाहरू जसरी सेटलमेन्ट भइरहेछ त्यही आधारमा, त्यही स्पिरिटमा अरू ट्रेन्डहरू पनि कन्ट्रोलमै अगाडि बढेको हामी हेर्न सक्छौँ। त्यसैले हामी विश्वास गरौँ यो राजनीतिक स्थिरता सँगसँगै राज्य जब बलियो ढङ्गले अगाडि बढ्दै जान्छ र जनतालाई पनि यो थाहा छैन। जसरी तपाईँले भन्नुभयो यो घरको मापदण्ड, यो सडककै मापदण्ड सबैलाई एक एक थाहा छैन। यति अस्थिरता छ कि आज एउटा मापदण्ड बनायो, अर्को दिन अर्को मापदण्ड बन्छ, फेरि अर्को बन्छ। यो कानुन निर्माण पनि अस्थिर भयो। र झन् सहरी मन्त्रालयले मैले यसो हेर्दा पञ्चायतकालीन ऐन र कानुनमा टेकेको यो मन्त्रालय, जति पनि मन्त्रालयका कानुनहरू छ सबै 45 सालभन्दा पछाडिका कानुनहरूबाट टेकेका छन्।
एक्ज्याक्टली मेरो अघिको प्रश्न मैले तपाईँलाई इङ्गित गर्न के गर्न खोजिरहेको थिएँ भने हाम्रो मापदण्डमा त्रुटि हो या कार्यान्वयनको पक्ष कमजोर हो अथवा कार्यान्वयनमा त्रुटि हो?
दुईटै पार्ट हो। एउटा त म जसरी आफ्नो मन्त्रालयको बारेमा भने, म यो मन्त्रालय भने सहरी मन्त्रालय भन्छ। अब यसका पोलिसीहरू पञ्चायतकालीन छ, कानुनहरू, त्यसका संरचनाहरू अब पुरातन ढङ्गको कानुन पुरानो भएपछि संरचना पनि त्यही आधारमा हुने भयो।
तपाईँ यत्रो क्रान्ति गरेर क्रान्तिकारी पार्टीबाट आउनु भएको छ, नीतिगत च्यालेन्ज गर्नुहोस् न, पार्लियामेन्टमा हुनुहुन्छ
अब त्यो अब सेवा समूह भन्नुहुन्छ भने जनशक्ति, त्यही त अब यसको लागि त अब हात हाल्ने कुरा त हुन्छ, किनकि अब जनशक्ति जो हामी कर्मचारी भन्छौँ सबै आर्किटेक्ट भवन विभागका उपसमूहका हुनुहुन्छ। भवन विभागका खाली कर्मचारीले होल सहरका प्लानिङ भनेपछि यो कहीँ न कहीँ जनशक्ति पनि पुरानो, एउटा सङ्कुचन दायराको, पोलिसी पनि पुरानो, संरचना नै अहिलेको आवश्यकताले मिट नगर्ने खालको छ। अब सहरी यो ऐन अन्तर्गत बनेको विकास समितिहरू, सहर नगर समितिहरूलाई अथोरिटी छ, कानुनी अथोरिटी, तर अरू साधन स्रोत छैन। जोसँग अरू साधन स्रोत छ त्यससँग कानुनी अथोरिटी छैन। यो ठुलो अन्तर मैले देखेँ त्यहाँ।
तपाईँ नीतिगत नीति साह्रै पुराना भए, नियमहरू पञ्चायतकालीन नियमहरू छ भनेर भन्दै हुनुहुन्छ तपाईँ।
त्यसैपछि अब मानव काठमाडौँ उपत्यकामा हरियाली काठमाडौँ हुन्छ कि हुँदैन? वातावरण जो प्रदूषण छ त्यसलाई अनुकूल बनाउन सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। जो प्राकृतिक दोहन भइरहेछ काठमाडौँ उपत्यका डाँडासम्म पुगिसक्यो रुख काट्ने काम, यो स्रोतहरू मुहानहरू पानीका सुक्न थाल्यो भने यो प्राकृतिक दोहनलाई कसरी रोक्न सक्छौँ? नदीहरू जसरी यो नालाको काम भइरहेछ नदीबाट, यसलाई साँच्चीकै नदीको रूपमा कसरी परिणत गर्न सक्छौँ भन्दा बागमती अधिकार सम्पन्न समिति बनाएर हुँदैन। यो नाम त अधिकार सम्पन्न छ, तर कानुन कहाँ छ? एउटा विकास ऐन, विकास समिति ऐनमा टेकेको एउटा गठन आदेशबाट बनेको समितिले बागमतीको पुरै समस्यालाई हल गर्ने कानुनी बेस राख्छ त? राख्दैन, किनकि यसको कानुन नै सपोर्ट छैन। जुन कानुनमा टेकेको छ त्यो भनेको अलग चरित्रको कानुन हो, बनाइदिएको मात्र देखिन्छ। त्यसैले यो पोलिसी वा कानुनी बेस बलियो भएन र संरचना पनि त्यही अनुकूल भएन र जनशक्ति पनि त्यही अनुसार भएन भने कार्यक्रम जति पनि नयाँ ल्याए पनि त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन हुँदैन।
त्यसमाथि सहरमा ओहिरिनेहरूको जनसङ्ख्या बढ्दो छ।
जुन कुरा तपाईँहरूले आकलन गर्न सक्नु भएन। अब त तपाईँ भन्न पाएँ मैले, भलै अघिल्लो कुनै समय तपाईँ अर्कै ठाउँमा हुनुहुन्थ्यो होला। भनिदिनुहोस् त्यसो भए योजना के छ, तपाईँले यसो गर्नुपर्छ त भनेर भनिदिनुहोस्, तपाईँले गर्न सक्ने योजनाहरू कसरी बनाउनु खोज्नु?
हो, हामीले टार्गेट गरेका छौँ कि अब हरेक नेपालीले सहरीकरण हुन पाउनमा गर्व गरिरहेछ, सहरतिर आकर्षित छ, आफ्नै गाउँ सहर भइदिए हुन्थ्यो भन्ने चाहना सबैमा छ, सबै नेपालीमा अगाडि हो।
तर त्यो आकर्षण भनेर त धान र मकै फल्ने खेतमा घर फल्या मात्रै हो,
अब एउटा स्वतःस्फूर्त ढङ्गले तपाईँ नगरपालिका घोषणाको एउटा लहर र क्रान्ति हेर्न सक्नुहुन्छ। केही पूर्वाधारमा पनि नगरपालिका भइदिए भने सायद यो विकास हुन्छ कि, यो विकासको चाहनाले नगरपालिका वा सहरतिर अग्रसर छ। भनेपछि हामी अब यो सहरहरूलाई कसरी व्यवस्थित गर्ने एउटा नीतिगत निर्देशन वा नीतिगत नेतृत्व हामी लिन सक्छौँ सक्दैनौँ। अहिले जसरी नगरपालिकाहरूको चुनाव हो, एउटा ऊर्जाशील नेतृत्वहरू जितिरहेछ, अब उहाँहरूले स्वतःस्फूर्त ढङ्गमा विकास गर्नुहुन्छ।
होइन?
उहाँहरूले 20 वर्ष टार्गेट गरेर गर्ने, एकीकृत ढङ्गले गर्ने कुरा त अब कहीँ ठाउँमा होला, कहीँ ठाउँमा अपुग होला। भनेपछि यसलाई एक रूपतामा लैजानको लागि सहरी मन्त्रालय तुरुन्तै एसटिएफ चाल्न खोजिरहेछ एउटा। अर्को काठमाडौँ उपत्यकामा जो प्राकृतिक दोहनहरू भइरहेछ र अस्तव्यस्त छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने, हामी यो प्राकृतिक दोहनलाई रोक्ने कुरा, सहरीकरण जो स्वतःस्फूर्त रूपमा सहरीकरण गरेर त्यसलाई योजनामा ढाल्ने कुरा
त्यसको लागि मैले अघिदेखि तपाईँको बुझाइ यति धेरै रहेछ, मैले तपाईँलाई प्रश्न गर्न खोजिरहेको तपाईँसँग रोडम्याप के छ? मन्त्रीले त भन्नु पऱ्यो नि म अब यो यो गर्छु भनेर। माओवादी केन्द्रका मन्त्रीहरूले त घोषणा गरेर पनि देखाएको छन् होइन, केही केही त घोषणा गर्नुहोस् न, तपाईँ के के गर्ने हो ब्ल्याक एन्ड व्हाइट भन्न सक्नुहुन्छ?
गर्छ। पहिला त पहिलो टार्गेट भनेको पहिला त हाम्रो जति पनि ठेक्का टेन्डरहरू भएका छन्, जो विगतका कार्यक्रमहरू योजनाहरू कार्यान्वयनमा छन्, त्यसलाई हामी तीव्रता दिन्छौँ। त्यो सुरुमा मैले भनिसकेँ, तपाईँलाई अनुभूत हुने गरी नै तीव्रता दिन्छौँ। जो रनिङ कार्य छन् त्यसलाई फास्ट गर्ने, किन अहिलेसम्म सबभन्दा समस्या भनेको हामी पुँजीगत खर्च गर्नै नसक्ने, समयमा कार्य सम्पन्न गर्न नसक्ने।
हो,
हाम्रो मन्त्रालयको विरासत भनेको 61 सालको पनि ठेक्का टेन्डरहरू रनिङमा छ, फेज आउट भएको छैन। 61 साल 2 करोड 4 करोड एउटा अस्पताल समयमा बनाउन सकेका छैनौँ यो मन्त्रालय हो।
त्यो त फेरि द्वन्द्वहीनता तपाईँहरूले सिर्जना गरेको परिस्थिति हो।
त्यही त मैले भने,
सबै ठेकदार राजनीतिक दलसँग जोडिएका छन्, नेतासँग जोडिएका छन्।
जबसम्म एक त ठेकेदारले टाइममा गर्न सकेन भने पर्फर्मेन्स तपाईँ हामी देखाउन सक्दैनौँ। जनताले कुनै कति लडेर एउटा गाउँमा विकासको आयोजना लगाएको हुन्छ, एउटा ठाउँमा कुनै काम सुरु गरिया हुन्छ, त्यो पनि सम्पन्नमा नहुँदै हुँदा नहुँदै भत्किन सुरु भयो भने 61 सालको जुन निर्माण यहाँ नेपालमा चलिरह्यो होला, अहिले 74 सालमा के स्थिति छ? 13 वर्ष हुँदा त्यो नयाँ जस्तो लाग्छ, मान्छेको मन मरिसकेको हुन्छ, त्यति बेला निर्माण गरेर के काम, आवश्यकता नै चेन्ज भइसकेको होला। मानौ युएन पार्क बनिरहेछ, वर्षौँको प्रोजेक्ट हो यो, तर युएन पार्कको जो मोडालिटी, जुन सर्वे डिजाइन त्यति बेला डिपिआर गरेको थियो, त्यो नै अब बदलिएको सन्दर्भमा डिफिट हुन थाल्यो। भनेपछि अब निर्माण समयमा नहुँदा त्यो स्थिति सिर्जना भइरहेछ भन्ने कुरालाई म भइसकेपछि पहिलो टार्गेट भनेको समय तालिका अनुसार काम सम्पन्न गराउन, त्यसमा गति ल्याउन, पुँजीगत खर्चको स्तर बढाउनमा बल गर्नेछु पहिलो, जो पुरानो कार्यक्रमहरूको हकमा।
Okay okay ओके.
त्यसमा कैयौँ यस्ता हुन्छ कि मन्त्री भइसकेपछि अरूको इन्ट्रेस्टका प्रोजेक्टहरूलाई स्लो गरिदिने, व्यवस्था गरिदिने र आफ्नो इन्ट्रेस्टका कामलाई अगाडि बढाउने हुने गर्छ। म पहिलो यसलाई जसको इन्ट्रेस्टमा भए पनि जो निर्माणाधीन छ त्यो तीव्र पुरा गर्नतिर हामी लाग्छौँ। पहिलो टार्गेट मेरो यो हुनेछ। दोस्रो भनेको जो हामी नयाँ सुरु गर्छौँ त्यो भनेको अल्पकालीन र सीमित एउटा सङ्कुचन सोचबाट होइन, साँच्चीकै नयाँ नेपाल बनाउने सोचबाट हो।
This is very vague मन्त्रीज्यू, एकदम भेग भयो, मलाई एकदम बुझ्ने गरी भयो, साह्रै भेग भयो, साह्रै भेग भयो।
जसरी मैले भने भेग भयो।
नयाँ नेपालका सिलसिलामा हामी एकदम प्रतिबद्ध छौँ, पुरापुर काम गर्छौँ भन्दाखेरि एकदम भेग भयो।
अब यसको लागि मैले अब पोइन्टमा भन्छु, काठमाडौँ सहरलाई पनि व्यवस्थित गर्ने त छँदैछ, जो रनिङ कार्यक्रमहरू छ त्यसलाई अगाडि बढाउँछौँ, तर काठमाडौँसँगै काठमाडौँको जो छेउछाउमा हामी स्मार्ट सिटी जो भनेका छौँ, स्मार्ट सिटीलाई तुरुन्तै यो कार्यान्वयन गर्ने।
पोइन्टमा भन्नुहोस्, कस्ता खालका योजनाहरू छन्?
यो आजकल कस्तो छन् पत्र पत्रिकामा मजाक जस्तो स्मार्ट सिटी यही दलालहरूलाई फाइदा पुर्याउन वा शास्ति दिनलाई आएको या नेताहरूलाई,
मजाक तिनले गरे, पत्रिकाले मजाक गरे कि तपाईँहरू मजाक गर्नुहुन्छ? तपाईँ राजधानीमा एउटा बालिका विद्यालय जाने बाटो छैन, खाल्डामा डुबेर मर्ने स्थिति छ, ठेकदारले आज खल्टो खनेर हिँडिदिन्छ, चाहिएको दिन खनेर त्यतिखेरै पुर्न सक्दैन, एउटा बालिका मरिरहेछ आँखा अगाडि, अनि तपाईँहरू स्मार्ट सिटीको कुरा गर्दा मजाक कसले गर्यो?
त्यस्तो त हुँदैन हो, गर्नै पर्छ त्यो। यदि काठमाडौँलाई म एउटा पोलिसी भन्छु तपाईँलाई, त्यो त गर्नै पर्छ भनिसक्यो, जो पुरानो रनिङ छ त्यसलाई त पुरा गर्नै पर्छ।
पहिले खाल्डो पुर्नुहोस्, यसलाई व्यवस्थित बनाउनुहोस्।
मैले भन्न खोजेको, मैले सुरुमा फर्केँ, भइरहेको सहरलाई कसरी आधुनिक बनाउनबाट सोच्नु पर्यो। एउटा भनेको नयाँ सम्भावना भएको ठाउँ, जसरी हिजो काठमाडौँ केन्द्रित हाइवेहरू थियो र ती हाइवेहरूले सहर जन्माउनको लागि कि त रणनैतिक महत्त्वको सडकले जन्माउँछ के त यो प्रशासनिक केन्द्रले जन्माउँछ, के त आर्थिक व्यापारिक कारोबारले जन्माउँछ, के त ऐतिहासिक या धार्मिक पर्यटकीय स्थलले जन्माउँछ भने यो सहर या सम्भावनायुक्त
अझ त्यो सहर जन्माउन अथवा यो सहरमा भिड बनाउन तपाईँहरूले सुरु गरेको जनयुद्धको कारण पनि थियो एउटा, त सबै सुरक्षा खोज्दै काठमाडौँ आइपुगेका थिए,
हो। अब मैले होइन, मैले एउटा भने त्यो अहिले त युद्ध छैन, तर पनि मान्छे सहरतिर केन्द्रित छ, किन चाहना हुन्छ अगाडि बढ्ने चाहना, मेरो पनि पिछडिएको बाटो विकसित होस् भन्ने चाहना हो। त म सदरमुकामबाट अझ अगाडि बढौँ, मेरै ठाउँ राजधानी भइदियोस्, म अझ सम्पन्न, यस चाहना त स्वाभाविक हो जस्तो लाग्छ। त मैले यो भन्न खोजेको नयाँ सहरहरू जहाँ सम्भावित ठाउँहरू छ, रणनैतिक महत्त्वको र सम्भावित हो, त्यसलाई एउटा सम्भावनाको आधारमा, भोलिको परिकल्पनाको आधारमा मैले भने 50 वर्ष 20 वर्षको टार्गेट गरेर सहर, अब अहिले त सहर छैन, तर भोलि देशको जो राजनैतिक परिदृश्यले, भोलि यहाँको भौतिक पूर्वाधारको एउटा सम्भावनाले यहाँ सिटी हुन सक्छ, त्यसको अहिलेदेखि नै आकलन गरेर, सही आकलन गरेर त्यसको सिटीको पूर्वाधार हामी बनाउन सक्यौँ भने यसरी अगाडि बढ्न सक्छौँ।
तिनलाई स्मार्ट सिटी बनाउने। ओके, तपाईँ मन्त्रीज्यूले पनि भन्नुभयो, धेरै मेयरहरूले भने अहिले सबैको मुखमा नै छ स्मार्ट सिटी बनाउने, स्मार्ट सिटी बनाउने। मन्त्रीज्यूले ठ्याक्कै बुझेको स्मार्ट सिटी चाहिँ कस्तो हो, के हो स्मार्ट सिटी भनेको, के रहेछ?
होइन, त्यस्तो स्मार्ट सिटी भनेको त आजकल फेसन भयो। त मैले भन्न खोजेको आधुनिक सहर हो। आधुनिक सहर जो पूर्वाधार हुन्छ, जसरी तपाईँले भन्नुभयो अव्यवस्थित छ, भद्रगोल छ, यहाँ व्यापार पनि छ, यहाँ उद्योग पनि छ, यहाँ बसोबास पनि छ, कता बसोबास, कता प्रशासन, कता यो भने कुनै यसो सीमाङ्कन छैन, रेखाङ्कन छैन, यसलाई अलिकति व्यवस्थित गरिदिनु पर्यो, आधुनिक बनाइदिनु पर्यो भन्ने यो सबै व्यवस्थापन सहितको सहरलाई हामी स्मार्ट सिटी भन्दा बुझ्छ, सहज हुन्छ जस्तो लाग्छ मलाई बुझ्नको लागि।
स्मार्ट सिटी भन्छौँ। ए, तर अहिले चाहिँ फेसन भएको छ र स्मार्ट सिटीलाई सबैले आफ्नो आफ्नो रूपमा व्याख्या गरेका छन्।
अब स्मार्ट भिलेजमा पनि गइरहेछ, स्मार्ट सिटी मात्र होइन, अब स्मार्ट भिलेज बनाउनुपर्छ, अनि आधुनिक भिलेज, आधुनिक सहर।
ओके, अनि योभन्दा अघि तपाईँभन्दा अगाडिका मन्त्री अर्जुन नरसिंह केसीले काठमाडौँको त्यो चार भन्ज्याङलाई चाहिँ स्मार्ट सिटी बनाउने घोषणा गर्नुभएको थियो। तपाईँको पनि त्यही कन्टिन्युटी हो कि अरू केही डिफ्रेन्स छ?
अहिले यो सरकार भनेको हिजोकै जो कार्यक्रम छ त्यसकै बेसमा आएको हो, त्यसलाई हामी यसलाई छोड्दैनौँ, यसलाई अगाडि बढाउँछौँ। तर पनि यसका जो अपूर्णताहरू हुन्छ, अपुगताहरू हुन्छन्, त्यसलाई हामी पूर्णतातिर परिमार्जन गर्दै परिष्कृत गर्दै अगाडि बढ्नुपर्ने हुन्छ।
धेरै मान्छेहरूले के भन्छन् भने अहिले त अब तपाईँको मन्त्रालयबाट निस्किने बेलामा त पानी जम्या हुँदैन, पानी पर्दाखेरि के के छ?
होइन, मेरो विचारमा अब यो त नियमित मैले भनिहालेँ,
नै मन्त्रीज्यूको मन्त्रालय अगाडि पानी जम्छै जम्दैन, पानी पर्दाखेरि जम्या छैन।
मन्त्रालयको अगाडि त के जम्ला र, त्यसै जमिरहेछ।
ओके, तर सिंहदरबार वरिपरि चाहिँ पोखरी जस्तै जम्या हुन्छ, थाहा पाउनु भएको छ नि?
हो, मैले भने त्यही सम्भावना, मैले यही भने सुरुमै भनेको थिएँ, अहिले खानेपानीको ढलले गर्दा अस्तव्यस्त जस्तो देखियो। एक चरण मैले अहिले सक्दै थिएँ, सडक बनायो, सडकले अस्तव्यस्त भएको थियो एक आध वर्ष अगाडि, सडकबाट अलिक कम्प्लिट हुन खोजेकै खानेपानीले सुरु गरिदियो, खानेपानीले अस्तव्यस्त भएको छ।
त्यो मात्रै होइन, मैले हो
मैले चिन्ता जो जाहेर गरेँ, केही दिनपछि बिजुलीवालाले र टेलिकमवालाले गर्नेवाला छ, त्यसपछि फेरि ढलवाला आइपुग्छ, यो त कन्टिन्यू काठमाडौँ यस्तैमा बसिराख्ने भन्ने प्रश्न उठ्छ के। त्यसैले अहिले तपाईँ जहाँ सडक अस्तव्यस्त भइरहेछ सोध्न जानुभयो भने होइन यो खानेपानी नचाहिने हो त, मेलम्चीको कहाँ पाइप ओछ्याउने, होइन मेलम्चीको पानी त चाहियो, सबैलाई चाहियो छ खानेपानी, अब ओछ्याउनुहोस् भन्छन् कि, त्यहाँ छोडिदिन त कसैले भन्दैन, अब ओछ्याउनलाई कहाँ ओछ्याउने भने सडक खन्नुहोस् भन्ने हुन्छ, अब सडक बनाइरहेको पिच अब धुलमय हुन्छ।
होइन म स्पेसिफिक
त्यसैले
अहिले मेरो जिज्ञासा अलिकति फरक हो मन्त्रीज्यू, अलिकति स्पेसिफिक पनि हुन खोजेको, कहिले कहिले पोइन्ट गरिदियो भने पनि सजिलो हुन्छ, तपाईँलाई सजिलो हुन्छ। अस्ति प्रधानमन्त्रीज्यूको कार्यालयमा तपाईँहरू बस्दाखेरि कुरा उठ्यो उठेन थाहा छैन मलाई, तर प्रधानमन्त्रीज्यूको निवासको वरपरका बस्तीहरूमा पानी पर्दाखेरि त्यो ढल आएर बसी नसक्नु, घर छोड्ने स्थिति हुन्छ। त्यसको कारण के हो भने टुकुचा जो छ त्यो बालुवाटारमा आइपुग्दाखेरि माथिबाट बगेको टुकुचा साँगुरिएको छ, त्यो टुकुचा कमल पोखरीतिर आएपछि टुकुचा हराउँछ, टुकुचै छैन। र माथिको जुन टुकुचा छ त्यो टुकुचामा त सबैले फेरि ढल हालेको छ। अब पानी पर्दा कल्पना गर्नुहोस्, पानी पर्दा त्यो टुकुचाको मा बगिरहेको ढल माथि तैरिन्छ र मान्छेका घर घरका ढोकाभित्र पस्छ, मान्छेको कम्पाउन्डभरि ढलले भरिन्छ पानी पर्दा। बालुवाटार क्षेत्रमा प्रधानमन्त्रीको स्वयं बस्तीमा यस्ता घटनालाई कसरी सम्बोधन गर्नुहुन्छ?
हो, मैले भनिसकेँ, यो सुरुमै यो चर्चा गरेको थिएँ। मैले चर्चा के गरेको थिएँ भने एक त अहिले पनि जो हामी कहाँ ढल जो बनाउने जो प्रणाली रहेछ, टोयलेट समेत ढलमा हालिदिने र त्यो ढललाई यसरी जो व्यवस्थित गरेका थियौँ, यसलाई अब नितान्त नयाँ प्रणाली अन्तर्गत त्यसलाई चेन्ज गर्नुपर्छ, रिप्लेस गर्ने योजना चाहियो।
होइन, गर्नुपर्छ भन्ने त म पनि भन्न सक्छु, तपाईँले कहिले गर्नुहुन्छ भन्ने मेरो प्रश्न।
एउटा पाउन एउटा चाहियो। अब त्यसको अध्ययन किन त्यो फिलिङ भइसकेपछि, जसरी तपाईँकै अनुभवबाट यो फिलिङ भयो कि मैले यो पनि प्लस गरेको थिएँ, जो ढलको साइज छ अहिले नेपालमा जो हामी काठमाडौँमा पानी युज गरिरहेको छौँ त्यो पानीले त थेक्न सकिरहेको छैन भने अब मेलन्चीको पुरै खोलाको पानी काठमाडौँमा त आउँछ र घर घर वितरण भएर फेरि त्यो ढलमा पुग्छ भने त्यो ढलको साइजले थेक्छ त? भनेपछि जब मेलन्चीको पानी काठमाडौँमा आउन थाल्छ त्यस बेला यो ढलको पानी वर्षायाममा आइरहेको जो माथि फोहोर अब ढल आइसकेर यो मेलन्ची आइसकेपछि जुन बेला पनि माथि आउन सक्ने हुन्छ, किनकि यो क्षमता जो हिजोको टार्गेट गरेर बनाएको अब यो अपूर्ण भयो, अपुग भयो, अब यसमा तुरन्त हामी अगाडि बढ्नु पर्यो। अब यसको लागि नयाँ प्रणाली र नयाँ व्यवस्थापन, नयाँ डिपिआरको साथ अगाडि आउनु पर्यो भन्ने मैले सुरुमै राखेको थिएँ, त्यसैसँग जोड्न चाहेँ मैले।
होइन, म मेरो होइन, तपाईँको मुखबाट मैले अघिदेखि सुन्न खोजिरहेको थिएँ, तर मेरो दर्शकलाई एउटा सकारात्मक कुरा सुनाइदिउँ कि सङ्घीय संरचना अनुसार केन्द्रमा नयाँ पूर्वाधार निर्माण गर्ने, मुलुकका दुई प्रमुख राजमार्गमा 20वटा व्यवस्थित सहर बनाउने, काठमाडौँको चारै दिशामा 4 आधुनिक सहर बनाउने, मेगा सिटी, आर्थिक करिडोर, होइन, यी प्रोग्राम्सहरू त छन् 2074-75मा। तर मन्त्रीज्यू आइसकेपछि तपाईँसँग कुनै त्यस्तो प्रपर टाइमलाइन छ अथवा तपाईँले कुनै पहिले पहिले मन्त्रीहरूले भन्थे नि यति वर्षभित्रमा लोड सेडिङ अन्त्य हुन्छ भनेर प्रधानमन्त्रीले भन्थ्यो, अघिल्ला प्रधानमन्त्रीले धेरै वचन राख्नु, भाका राख्नुहुन्थ्यो, केही केही पुरा भए पनि त्यस्तो केही प्लान छ, action plan with timeline, तपाईँको यति 2 वर्षभित्रमा एटलिस्ट काठमाडौँमा यी कुराहरू समाधान हुन्छन्? अघि मैले भनेको यो ढलमाथि बालुवाटार बासी कति वर्षसम्म डुबिरहने हो, तपाईँ त्यस्तो भन्न सक्नुहुन्छ कि अबको 2 वर्षमा एटलिस्ट हामी ढलको व्यवस्थापन गर्छौँ, पानी यो वर्षसम्ममा आइपुग्छ, अरू त्यस्ता कुराहरू होलान् नि।
हो
कारखानाहरू मेरो घरको झ्यालमा चाहिँ त्यो कानको जाली फुट्ने गरी त्यो ग्रिल र मेसिन चलाउने फ्याक्ट्री कति दिनसम्म मैले बिहोर्नुपर्छ, मेरो घरसँगै चाहिँ कसैले ब्रोइलर कुखुरा पालिरहेको हुन्छ, ब्रोइलर कुखुरा पाल्न पाउने कि नपाउने, मेरो घरको आडमा टाँसेको एउटा विद्यालय छ, तिनका केटाकेटीले खेलेका बल मेरो घरमा आइपुग्छ, मेरो झ्याल फुट्छ, त्यस्ता केही योजनाहरू होला नि। व्यवस्थापन कहिलेसम्म गरिन्छ भनेर मन्त्रीले भन्न सक्ने केही जवाबहरू हुन्न नि मन्त्रीज्यू?
होइन, अब यस्तो हो कि नेपालको सरकार नै, किनकि मैले भनिसकेँ कि मेरो पालामा भइरहेको स्पिडलाई डबल गर्न सक्छु, डबलको अनुभूति दिलाइदिन सक्छु भने, तर म यो सरकार नै लङ टर्म 2 वर्ष त जाँदै छैन, त्यसपछिको आकलन, त्यसपछिको स्पिडलाई म अहिले नै आकलन गर्न त गाह्रै हुन्छ। तर यति म भन्न सक्छु कि जो स्पिड पहिला विगतमा थियो, तपाईँले तथ्याङ्क पनि नोट गरिराख्नुहोला, अब मैले पनि कति दिन नेतृत्व गर्छु त्यस बेलाको तथ्याङ्क र विगतको तथ्याङ्क तुलना गरेर मैले भनेको कुरालाई
यो पनि एउटा दुर्भाग्य हो मुलुकका लागि कि कोही मन्त्री आउँछ, 2-4 दिनका लागि आउँछ, टाइम पासका लागि आउँछ, उसले केही कुरा बुझ्न नपाइकन, उसले कुनै इन्पुट दिन नपाइकन उसले छोडेर जानुपर्छ।
हो, त्यो पनि हो, छोडिरहेको छु, त्यो पनि एउटा मेजर समस्या हो।
आउनुहुन्छ किन तपाईँहरू?
किनकि आउने हो त्यो शासन प्रणाली नै यस्तो आइदिएपछि हामीले मात्र चाहेर हुने र नहुने कुरा हुँदैन।
त्यसो भए तपाईँहरू त्यस्तो खालको राजनीतिलाई किन बढावा दिनुहुन्छ?
किन मैले यो एउटा टाइम फ्रेममा मैले बोलिसकेपछि आफै एउटा अध्यायबाट बाहिर हट्ने बित्तिकै त्यो होल टाइम तालिकाको बारेमा मैले त्यसको जवाबदेहिता भइराख्नु स्थिति रहँदैन। त्यसरी यो होल राजनीतिक व्यवस्था, होल राजनीतिक प्रणालीमै शासन प्रणालीकै मूल समस्या भएको नाताले मैले मात्र एउटा टिप्पणी गरेर वा यसमा
होइन, तर तपाईँकै पार्टीका मन्त्री जनार्दन शर्माजीले यही शासन प्रणालीमा बसेर यही पारामा पनि केही अमलामा गर्ने केही जादु जस्तै गरेर अन्त्य गर्नुभयो होइन।
हो त्यो तपाईँले पार्नुहुन्छ, त्यसरी मैले भनिसकेँ।
कङ्ग्रेसका गगन थापाले आएर केही पूर्वाधारहरू नीतिगत कुराहरू मैले गरेँ, अब अर्कोले कति कन्टिन्युटी गर्छ भन्नुभयो, नवीन जोशी केही मन्त्रीहरूले गरे नि होइन।
हो त्यो मैले सुरुमै भनिसक्छु। जसरी तपाईँ बिजुली पहिला कटिरहेको थियो र नकट्नु भएपछि जनार्दनजीले केही गर्नुभयो भने अनुभूत गर्नुभयो। जो 61 सालदेखि अस्पताल लथालिङ थियो, ठेकदारै साइडमा थिएन, अब त्यो ठेकदार बनाउन थालेपछि तपाईँले अनुभूत गर्न सक्नुहुन्छ प्रभु शाहले गर्दा ठेकदार आयो, त्यो स्पिडमा म देखाइदिन्छु।
ब्युटिफुल, ब्युटिफुल। एउटा सहर, मुलुकमा सहरहरूको विकास गर्न र सहरहरूलाई सुविधा सम्पन्न, स्वच्छ, सुन्दर, हरियो हरियो हराभरा बनाउने कुरा तपाईँको कार्यकालमा पनि सुन्न पाऊँ, म तपाईँलाई त्यो शुभकामना दिन्छु नै।
हो, त्यो मैले चाहेको पनि छु। अब नेपालमा
तपाईँ पार्टीको एउटा पावरफुल नेता हुनुहुन्छ, यङ नेता हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, त्यसकारण अहिलेको थोरै राजनीतिको कुरा गरौँ, मोरलेस हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। कसरी निकास दिँदै हुनुहुन्छ? तपाईँ मधेसलाई प्रतिनिधित्व गर्नुहुन्छ, मधेसमा जन्मनु भएको, त्यहीँबाट निर्वाचित भएर आउनुभएको सभासद, सांसद, मन्त्रीजी हुनुहुन्छ, मधेसका मुद्दाहरू अझै पनि सम्बोधन भएन भनिरहेछौँ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, नेपाल जो हिजो लामो कालदेखि सङ्क्रमण अवस्थामा थियो, क्रमशः त्यो अन्ततिर छ, भरै त्यो अन्यल अझ हटिसकेका छैन, त्यो अन्त पूर्ण रूपमा अन्त भइसकेका छैन, त्यो अन्त गर्नै पर्छ। किन नेपाल अब धेरै लामो हामी द्वन्द्वबाट गुज्रियौँ, अस्तव्यस्तबाट गुज्रियौँ र हामी आफै पनि लड्दा लड्दै हरास भइसकेको स्थितिमा, निराश भइसकेको स्थितिमा फेरि आशावादिता र उत्साह जगाउनु भनेकै एकताले हो, द्वन्द्वको विधिवत अन्तले हो। त्यसैले हामी के चाहन्छौँ, नेपाललाई एकताबद्ध पार्न पहाड र मधेस जोड्नुपर्छ र मधेसलाई पनि न्याय अनुभूत गर्ने, समानताको अनुभूति गर्ने, चित्त बुझ्ने आधार खडा गर्नुपर्छ र त्यो हामीलाई विश्वास छ र सरकारले हामीले मधेसका पनि दलहरूलाई सहभागी हुने, मधेसलाई सन्तुष्ट हुने स्थिति सिर्जना गर्छौँ।
खैर, आजसम्म यो मन्त्री परिषदले अथवा यो सरकारले कति कस्तो इम्प्रेसन दिन सक्यो थाहा छैन। अहिलेसम्म स्वयं मन्त्री परिषद विस्तार हुन सकेका छैन, मन्त्रालयहरू खाली छन्। कति मन्त्रीलाई अथवा कसैलाई तपाईँका भागमा परेका मन्त्रालयहरू भनेर भन्यो भने भन्न सक्ने स्थिति नहोला। एउटा बाध्यता छ नि हामीलाई, संवैधानिक बाध्यता,
हो,
हामी निर्वाचन समयमै गर्न सक्छौँ? असोज 2 मा एउटा स्थानीय तहको बाँकी, निर्वाचन बाँकी,
हामीले समयमा पनि गर्नु पर्यो, सबैलाई सहभागी गराएर पनि गर्नु पर्यो। नेपालमा चुनौती एकताको चुनौती हो, द्वन्द्वको अन्तको चुनौती हो, निर्वाचन पनि हो। निर्वाचन टाइममा गएर एउटा स्थिरतामा लैजानुपर्छ।
त्यो बुझेँ।
तर मुख्य चुनौती भनेको नेपाली जनताको मन मस्तिष्कलाई हामी एक बनाउन सक्छौँ कि सक्दैनौँ। निर्वाचन हुन्छ र भत्किन्छ, बन्छ पनि। हिजो पनि द्वन्द्वगत अवस्थामा पनि चुनावहरू भयो, तर चुनाव टिकाउ चुनाव भएन। चुनाव भएर पनि देशको द्वन्द्व रहिरह्यो भने हामी दीर्घकालीन यसको समाधान दिन सक्दैनौँ। हामी के चाहन्छौँ, चुनाव पनि टाइममा हुनु पर्यो र सबैको सहभागितामा हुनु पर्यो, सबै खुसी साथ एउटा उत्सव जस्तो मनाएर चुनावमा जानु पर्यो।
त्यो कसरी हुन्छ, कहिले हुन्छ?
त्यसको लागि राजनीतिक वातावरण बनाउन सरकार लागिरहेको छ र हामीलाई विश्वास छ प्रतिपक्षले पनि।
होइन, धेरै सरकार लाग्यो, लागेका लागै भयो, तपाईँहरू पनि लागेको लागै हुनुहुन्छ। यो लगाइ कहिलेसम्म हो, कहिले हुन्छ भन्ने प्रश्न
तर होल व्यवस्थामा प्रतिपक्ष पनि एउटा अङ्ग हो। होल शासन प्रणालीको एउटा राम्रो र वैधानिक एउटा संस्था भनेको प्रतिपक्ष पनि हो। त्यसले सत्तापक्ष र प्रतिपक्ष मिलेर मात्रै देशलाई निकास दिन सक्छौँ। यो कुरालाई पनि तपाईँ हामीले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ।
नै। मेरो अहिलेको स्टेटस के हो भने
र अहिले भनेकै प्रतिपक्ष जो एउटा जिम्मेवार देशको वैकल्पिक सरकार हो, एउटा जसले देशलाई त्यही जिम्मेवारीका साथ सोच्नुपर्ने हो, देशलाई कसरी एकताबद्ध गर्ने। उहाँहरू प्रतिपक्षहरू पनि जिम्मेवार नभइदिएपछि, गम्भीर नभइदिएपछि हुने जो परिदृश्यहरू छ, जो हुने परिणाम प्रतिफलहरू हामी हेरिरहेका छौँ, त्यतातिर पनि ध्यान जान जरुरी छ भन्ने लाग्छ मलाई।
एकदम भेग भयो, मलाई बुझ्ने गरी भनिदिनुहोस्। तपाईँहरू अहिले तत्काल संविधान संशोधनको पक्षमा देखिए जस्तो लागेन। राजपा यो संविधान संशोधन नभइकन म चुनावमा आउँदिनँ भनेर भनिरहेछ। एमालेको अडान सबैले थाहा पाएको कुरा, एमालेतिर नजाउँ। तपाईँ सरकारको प्रतिनिधि, तपाईँ मलाई भन्नुहोस् कि यो चुनाव असोज 2 को हुन्छ हुँदैन? राजपालाई चुनावमा ल्याउनका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? एक्ज्याक्ट सिनेरियो के हो मलाई बुझ्ने गरी भनिदिनुहोस् न, साह्रै भेग भयो।
एक बुझ्ने गरी म भन्छु, चुनाव हुनैपर्छ र हुन्छ।
त्यो त सबले भन्छ। म टाउको फुटाएर भन्छु मन्त्रीज्यू, यहाँ चुनाव हुनैपर्छ, तपाईँहरू गर्न सक्नुहुन्छ, हुन्छ कि हुँदैन मलाई त्यो भनिदिनुहोस्।
राजपालाई ल्याउनै पर्छ, चुनाव पनि गर्नुपर्छ, राजपा सहित गर्नुपर्छ र राजपालाई ल्याउन संशोधन पनि गर्नुपर्छ र यो संशोधनमा एमाले साथ पनि दिनुपर्छ, दिनैपर्छ।
कहिले कसरी?
त्यो एमाले जिम्मेवार यदि पार्टी हो भने दिनैपर्छ र हामीले दिने वातावरण पनि बनाउन लाग्नुपर्छ।
त्यसो यसरी बुझौँ कि एमाले तयार नभइन्जेलसम्म राजपा चुनावका लागि तयार हुँदैन र तपाईँहरू चुनाव गर्न सक्नुहुन्न।
होइन, चुनावभन्दा देशको द्वन्द्व मुख्य हुनुपर्छ।
त्यही त बुझेँ मैले बुझेँ।
देशको द्वन्द्व यथावत राखेर चुनावको
भनेपछि तपाईँको मन्त्री परिषद बन्दै गर्दाखेरि अथवा यी प्रधानमन्त्रीहरू परिवर्तन हुँदै गर्दाखेरि तपाईँहरू यो स्पष्ट हुनुहुन्छ कि चाबी एमालेको हातमा छ, जबसम्म एमाले तयार छैन तपाईँहरू गर्न सक्नुहुन्न।
होइन, एमाले मात्रै होइन, एमाले पनि एउटा जिम्मेवार शक्ति हो, राजनीतिक यो होल शासन प्रणालीको एउटा हिस्सा हो। त्यसैले एमाले पनि जिम्मेवार ढङ्गले आउनुपर्छ र त्यसको लागि तपाईँहरूले पनि वातावरण बनाउन मद्दत गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। किन एमाले सहित देशले यो निकास दिनुपर्छ, किन एमाले पनि एउटा हिस्सा हो, राजपा पनि एउटा देशको महत्त्वपूर्ण दल हो जसले लामो कालदेखि
राजपाको ठ्याक्कै स्टेट अफ माइन्ड के हो अहिले, कुन पक्षमा छ, केमा?
होइन, मलाई लाग्छ राजपा मात्र होइन, होल राजपाले जसको प्रतिनिधित्व गरिराखेको छ ती समुदायले ती जनताले के फिलिङ गर्छ भन्ने पनि प्रश्न हो। त्यसैले न्याय फिलिङ गराउने
मेरो प्रश्न त्यही हो, तपाईँ राजपाले जसलाई प्रतिनिधित्व गर्छ अथवा जसलाई प्रतिनिधित्व गरेको दाबी गर्छ, तपाईँ आफै पनि त्यो एउटा समूहमा पर्नुहुन्छ।
हो।
तपाईँले अरू बुझ्नु भएको छ, तपाईँ जनताको भावना बुझ्नुहुन्छ, त्यहाँबाट निर्वाचित भएर आएको मन्त्री हुनुहुन्छ, त्यसकारण सोधिरहेको छु।
मलाई नि के लाग्छ भने हो मलाई के लाग्छ भने संविधान बन्नै पर्थ्यो र संविधान बनिसकेपछि जो अपूर्णताहरू छ, जसमा असन्तुष्टि र अपुग्ताहरू छ, त्यसलाई तुरन्त सम्बोधन गर्न नै जानु राष्ट्रको लागि, देशको लागि एउटा ठुलो जिम्मेवारी हामीसँग छ। त्यसैले हिजो यो माग पुरा भएन संविधानै नबनोस् भन्ने पनि चाहना ठिक होइन। संविधान बनिसकेपछि अब सुन्नै हुँदैन भन्ने धारणा ठिक छैन।
अनि
संविधान बन्नु पनि ठिक थियो र यो अपूर्णतालाई पुरा गर्नु पनि ठिक छ, यो लाइन ठिक छ।
होइन, मेरो प्रश्न के हो भने तपाईँहरू यति रटान लगाइरहनुहुन्छ कि हाम्रो यो प्राथमिकता यो हुनुपर्छ, समयमा निर्वाचन पनि हुनुपर्छ, देश भावनात्मक रूपमा जोडिनु पनि पर्छ, सबै सहभागी भनी त रहनु भएको छ, ठिक छ, that's fine. तर इनिसिएसन के लिइरहनु भएको छ, एक्सन के गरिरहनु भएको छ? हामी त रिजल्ट हेर्ने हो नि, आम जनताले त रिजल्ट हेर्ने हो। निर्वाचन आयोगले के भनेछ तपाईँहरूलाई? साउन 15 भित्रमा
होइन, निर्वाचन आयोग आफ्नो होइन, निर्वाचनले त निर्वाचन गराउने परियोजनाको लागि बनेको एउटा संस्था भएकोले उहाँले त्यसरी हेर्नु जायज छ र उहाँले
क्षेत्र निर्धारण आयोगको रिपोर्ट मागेको छ। होइन, उसले त रहर मात्रै होइन नि, संविधानमा गरेका व्यवस्थालाई टेकेर भनिरहेछ नि त।
तर राजनैतिक नेतृत्वले होल देशलाई हामी कता लान्छौँ? द्वन्द्वबाट मुक्ति दिन्छौँ कि द्वन्द्वमै धकेली राख्छौँ?
कैयौँ यस्ता राजनीतिक शक्ति छ जो देशलाई द्वन्द्वमै धकेल्न चाहन्छ, द्वन्द्व नै चाहिरहेछ।
होइन, तपाईँको त्यही
तर त्यो द्वन्द्वबाट हामी मुक्त चाहने कि द्वन्द्वमै चाहने? नेपालमा चुनाव गरेर द्वन्द्व अन्त हुन्छ?
तपाईँहरूले संविधानमा लेखेको कुरा पुरा गर्ने जिम्मा त त्यो आयोगलाई पनि छ।
हो, त संविधान
उसले तपाईँले के सम्झाइरहेछ भने तपाईँहरूले संविधानमा लेखेको मितिमा त्यो भाकामा यसरी निर्वाचन गर्नका लागि तपाईँले यी यी ऐनहरू दिनु पर्यो, यी यी नियमहरू दिनु पर्यो, अथवा क्षेत्र निर्धारण आयोगको रिपोर्ट दिनु पर्यो, अनि म तयारी गर्छु भन्न नपाउने उसले।
हो होइन, आयोगलाई त ठिक छ, मैले भनिसकेँ कि आयोग आफ्नो एङ्गलबाट त्यो भन्नु उहाँको लागि ठिक छ, हामीले यसलाई सकारात्मक नै लिएको छौँ, त्यसलाई हामी सही नै भनिरहेछौँ।
मेरो प्रश्न त्यो पनि दिन सक्नुहुन्न तपाईँहरू भन्ने।
तर संविधान बनाइराख्दा जो संविधानकै विरुद्धमा संविधानमै असहभागी भएको शक्तिलाई समेट्ने कुरा कानुनी एङ्गलले त संविधान बनिसक्यो अब सक्यो भन्ने हुन्छ कानुनी एङ्गलबाट, तर होल देशलाई एउटा जिम्मेवारीको ढङ्गले सोच्दा संविधान बनाउन नै एउटा शक्ति बाहिर थियो, त्यसलाई पनि अपनत्व दिलाउने, त्यसलाई पनि समेट्ने कुरा नै मुख्य हुन्छ। राजनीतिक एङ्गलबाट हेर्दा राष्ट्रलाई सेन्टर बनाएर हेर्ने राष्ट्रिय एकताको कुरा मुख्य आउँछ। त्यसैले यो निर्वाचन आयोगले भनेकोलाई हामी अन्यथा लिएकै छैनौँ, त्यो सही नै भनेका छौँ। त्यो हामी छिटै एकाध दिनभित्रै त्यो आयोग पूर्ण हुन्छ र त्यो अगाडि सीमाङ्कन क्षेत्र निर्धारण छिट्टै बन्छ, त्यो होमवर्क भइरहेछ, कसलाई बनाउने कसरी बनाउने त्यसबारेमा होमवर्क भइरहेको र केही दिनमै तपाईँ सुन्न सक्नुहुन्छ आयोग बन्छ।
कहिले भन्छ आयोग, कहिले भन्छ? छिट्टै भने कहिले? छिट्टै भने कहिले?
तर बिचमा
साउन 15 अगाडि हुन्छ।
सायद 15 को वरिपरि हुन्छ
भाकामा त कहिले पनि गर्नुहुन्न, वरपर भनेको पछाडि जान खोज्दै हुनुहुन्छ।
होइन, मैले भाखा जस्तै त होइन, एकाध दिन त्यसै डेट फेममा मात्र हुँदैन, किन यो सहमति गर्ने त्योभन्दा अगाडि पनि हुनसक्छ भनिसकेँ मैले।
संविधानमा तोकेअनुसार माघको पहिलो हप्ताभित्रमा तिनटै निर्वाचन हुन्छ, स्थानीय तहको बाँकी र दुईटा।
गर्नै पर्छ। मलाई यो निर्वाचन पनि एउटा कार्यभारको प्रमुख जिम्मेवारी हो, तर त्यससँगै पनि होल देश जो राजनीतिक दलहरू एउटा शक्ति एउटा तब्का जो संविधानबाट अलग थियो त्यसलाई पनि समेट्नु अर्को राष्ट्रिय कार्यभार हो। र दुइटै कामले सँगसँगै लानुपर्छ। एउटालाई महत्त्व दिँदा अर्को फेरि केही पनि महत्त्व होइन भन्नेतिर सोच्नु हुँदैन, त्यसले देशलाई दुर्घटनातिर लैजान्छ, द्वन्द्वमै फसाइराख्छ। त्यसले देशलाई द्वन्द्वबाट मुक्त गरेर बनाएको चुनाव यो सार्थक चुनाव हुन्छ र देशलाई एउटा छलाङ हान्ने चुनाव हुन्छ, द्वन्द्वरहित चुनाव हुन्छ। त्यसैले हामीले चाहेको देशलाई स्थिरता पनि हो र चुनाव पनि हो।
This is very nice. तर धेरै मान्छेले के भन्छन् भने तपाईँ नेकपा माओवादीभित्र एक किसिमको एउटा अन्तरसङ्घर्ष चलिरहँदाखेरि बाबुराम भट्टराईको लाइनको मान्छे हो, अहिले चाहिँ सांसद भएकोले गर्दाखेरि केही त लाभ पनि लिनका लागि अहिले प्रचण्डजीको समूहमा हुनुहुन्छ, तर कुनै समय फेरि उहाँ फर्किएर जाने ठाउँ चाहिँ नयाँ शक्ति नै हो पनि भनेर टिप्पणी गर्छन्।
त्यस्तो माओवादी पार्टीको कि त जसले यसरी भन्छ उहाँले पूर्ण जानकारी छैन। हामी माओवादी पार्टीको विभिन्न कालखण्डमा विभिन्न तबकामा हामी चेन्ज पनि हुने, कहिले प्रचण्डजीसँग कहिले बाबुरामसँग हुने, कहिले आफै पनि स्ट्यान्ड लिएको तपाईँ हेर्न सक्नुहुन्छ। जब संविधान बनिरहेको थियो बाबु र प्रचण्डजी एकै ठाउँमा हुनुहुन्थ्यो, त्यति बेला प्रभु शाह एकातिर थियो। त्यो परिदृश्यलाई पनि तपाईँ हामी यत्तिकै नजरअन्दाज गऱ्यौँ भने सही हुँदैन, किन बाबुराम र प्रचण्डले संविधान बनाउन राख्नुभएको थियो। संविधान बनाइराख्दा हामीले होइन अलिक गलत भइरहेछ, एउटा तबकाले छोडेर संविधान बनिरहेछ, यतातिर स्ट्यान्ड लिनुपर्छ भने मैले एकल स्ट्यान्ड लिइरहेको सन्दर्भलाई यति बिर्सिनु हुँदैन। त्यसैले यो राजनीतिक स्ट्रगलको जो हिजो शान्ति र संविधान चाहियो देशमा, कसैले हाम्रै पार्टीमा विद्रोह चाहियो, योले अब क्रान्तिलाई पूर्णता दिन विद्रोह चाहिन्छ, हामीले यही संविधानलाई संस्थागत गरेर अहिलेको उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्नुपर्दा दुईवटा धार देखा परेको थियो।
ठिक छ,
त्यसैले यो यस्ता इस्युहरूले हामी दायाँ बायाँ हुन्छ।
ठिक छ मन्त्रीज्यू, यो तपाईँहरूकै कार्यकर्ताबाट आएको प्रश्न थियो, मैले सोधेँ। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।